आज धरानको शीतल मौसम भइरहेको छ। सुँगुरको मासु, सुँगुरको आन्द्रा मिक्स। रुखमा गएर टिपेर ल्याएको भ्लग बनाएको त भ्लग नै भएन। प्योर अर्ग्यानिक, यसले शरीरलाई धेरै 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 माकुरी। गाउँमा बसेर अर्ग्यानिक त खानै पर्यो साथीहरू। सजियनको मुन्टाको भयो, सिस्नो जस्तो देखिन्छ है। मासु पनि पकाउँदैछु, खान सक्नुहुन्छ बनाएर, मिठो हुन्छ। आन्द्रा भुँडीको सब्जी खाना चाहिँ उठेको त अघि त शीतल भएको थियो। एक थाल भात खाएर काम कति साह्रो लागेको प्रभु लागि खाएर जाने भयो। टुक्रे टाक्रे भिडियोहरू। मैले रोपेको लिची यत्रो भयो त, सायद यो जागेकै होला। बाख्रा, खुला आकाश, टुलुक्क घाम। चाहिँ साग भएर सास फेर्नु पाएँ। टाउको दुखेर गर्मीले देख्न सक्नुहुन्छ साथीहरू छिन्नै। अनि फेरि अहिले यस्तो मखमली, वा वा वा, कति शीतल भयो, शीतल भयो, शीतल। हेलो एभ्रिवान, नमस्ते, welcome, welcome back to my channel. हजुरहरूलाई स्वागत गर्दछु साम्पाङ लिडिया युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुन्ने म आइसकेको छु। आशा छ मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला र मलाई पनि बिर्सिनु भएको छैन होला भन्ने आशा गर्दै आज चाहिँ म सर्ट भिडियो बनाउन गइरहेको छु। विगत दिनहरूमा चाहिँ म चाहिँ थोरै मेरो म लडेर मैले भिडियोहरू बनाउन सकिनँ, किनभने मेरो घोडामा घाउ भएको कारण म जान पनि कहीँ सकिनँ। अहिले पनि स्टिल पनि म मेरो घोडामा घाउ छँदैछ। सो त्यसैले म कहीँ जानु सकेको छुइनँ, जाने ठाउँ पनि छैन। सो नयाँ भिडियो, नयाँ कन्टेन्टहरू केही छैन मसँग। जस्ट म चाहिँ आज मेरो घरमै खाना पकाएर खाएको भिडियोहरू अपलोड गर्नेछु। आशा छ मेरो युट्युब फ्यामिलीहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु है। हजुरहरूले मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला अनि मेरो भिडियो हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला है साथीहरू। यति भन्दै म चाहिँ मेरो किचनतर्फ लागेँ है साथीहरू। आज मेरो खानामा के के रहेको छ त हेर्नुहोला। अनि यति भन्दै म चाहिँ आज धरानको मौसम भन्नुपर्दा चाहिँ एकदम आनन्द खालको, बिहानदेखि घाम पनि लागेको छैन, जस बादल लागिरहेको छ अनि एकदम शीतल मौसम भइरहेको छ। सो साथीहरू, अनि यति भन्दै अब म चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। त्यसैले म चाहिँ अब किचनतर्फ लागेँ। अनि मैले यहाँनिर मेरो फ्रिजमा के रहेको छ त, मेरो फ्रिज एकदम खाली छ। बजार जानु भ्याइएको छैन, मार्केट जान। यहाँ छ। ओ वाउ, मेखे। हामी चाहिँ मगर भाषामा यसलाई मेखे भन्छौँ। अनि प्योर अब उयसमा भन्दाखेरि सुँगुरको आन्द्रा आज पकाउने। अनि यसमा फेरि रहेको छ, आइसै भएछ हौ बाबाई, आइस भएछ, आइस। सुँगुरको मासु अनि यसमा सुँगुरको आन्द्रा मिक्स गरेर कसले खानुभएको छ? खानुभएको छैन भने ट्राई गर्नुहोला, एकदम मिठो हुन्छ। मासु मासु त त्यतिकै मिठो हुने भइहाल्यो कि कसो साथीहरू? ल साथीहरू, म चाहिँ खाना पकाउन स्टार्ट गरेँ है। आजको मेरो सब्जी चाहिँ यही रहेको छ। म झन् बारी, साथीको बारीमा गएर आएको कि साथीहरू, दाल बनाउनु पर्यो भनेर सोचेको थिएँ। अनि दालमा चाहिँ मलाई कस्तो मनपर्छ नि त, दालमा एकदम मिल्छ पनि। अनि म चाहिँ त्यसको रुखमा गएर टिपेर ल्याएको भ्लग बनाएको त भ्लग नै भएन रहेछ, भिडियो भएन रहेछ। सो मैले चाहिँ कसले चिन्नुहुन्छ, यो मिसाउन गइरहेको छु दालमा, कस्तो मिठो हुन्छ। अर्ग्यानिक, प्योर अर्ग्यानिक। यसले शरीरलाई धेरै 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 फाइदा गर्छ, यसको कोसाले पनि, यसको पत्ताले पनि। सो म चाहिँ यो मिसाएर खान गइरहेको छु। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हो हाम्रोतिर, तपाईँहरूकोतिर यसलाई के भन्छ? हाम्रोतिर यसलाई सजियन भन्छ, सजियनको मुन्टा। सो साथीहरू, म चाहिँ सजियनको मुन्टा मिसाएर खान गइरहेको छु दालमा। मिठो हुन्छ, बब्बाल मिठो हुन्छ, दामी हुन्छ। म हजुरहरूलाई बनाएर पनि देखाउनेवाला छु है त। अब म चाहिँ यो केलाउन गइरहेको छु। यसलाई चाहिँ आमाकुरी, यता बान बसाइरहेछ यार।
दाल बनाउन लागेको नि त साथीहरू। यसलाई चाहिँ यसरी स्वाइँ स्वाइँ चुट्टो यसरी गर्दा पनि हुन्छ, यो लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ, तर राम्रो अर्ग्यानिक, गाउँमा बसेर अर्ग्यानिक त खानै पर्यो साथीहरू, होइन कि कसो हो? पाउँदाखेरि उहिले अलिअलि अर्ग्यानिक खानेकुरा खान पाइयो, अब अहिले त पाउँदैन अचेलको जमानामा त। हामी त झन् जङ्क फुड ज्यादा मनपर्छ साथीहरू, त्यही भएर आज चाहिँ मैले अस्तिदेखि खान सोचिरहेको थिएँ, आज चाहिँ यसो दाल बनाइदिउँ अनि दालमा यसलाई मिसाएर खाइदिउँ भन्ने सोच गरेर साथीहरू बनाउँदैछु। तपाईँहरूले खानुभएको छैन भने एकचोटि ट्राई गर्नुहोला। मुसुरीको दालमा झन् एकदम राम्रो हुन्छ। म चाहिँ आज मेरो मिक्स दाल छ नि त, त्यही भएर म चाहिँ मेरो मिक्स दालमा बनाउँदैछु। अनि यसरी केलाएर यसको यो मुन्टा पनि एकदम राम्रो हुन्छ। कति यसको महत्त्व थाहा पाउनेहरूले त कति खान्छ, खोजी खोजी खान्छ होइन। हाम्रोतिर चाहिँ छ, तर मान्छेहरूलाई वास्ता हुँदैन। जङ्क फुडमा ध्यान हुन्छ साथीहरू, यस्तो अर्ग्यानिक चिजहरूमा ध्यान हुँदैन नि त। सो त्यसैले म चाहिँ कोही कोही बेला खाइरहन्छु, प्रायः जसो म चाहिँ दालमा बनाएर खाइरहन्छु, मलाई चाहिँ मनपर्छ। यस्तै चल्दैछ साथीहरू आजको मेरो किचनमा औषधिको रूपमा रहेको यो सजियनको मुन्टा दाल बनाएर खाँदैछु। तर मलाई कस्तो यहाँनिर पोल्यो कुकरको उयोले क्या, कुकर बसाइरहेको थिएँ। अब यति पकाएपछि चाहिँ मलाई भरेसम्मको लागि पुग्यो। एकजना मान्छे के गर्नु, अलिकति सब्जी पकायो त्यो पनि धेरै हुन्छ, अलिकति खाना पकायो त्यो पनि उब्रिन्छ। उब्रिने चिज फाल्ने कुरा हुँदैन साथीहरू। अब यसलाई चाहिँ मैले केलाएर दाल नर्मली बनाउने, दालमा लसुन झान्छु, अरू केही झान्दिनँ। सुकेको खोर्सानी झान्छु, तर म सुकेको खोर्सानी खाँदिनँ, बिसाउँछ भनेर म चाहिँ अकबरे खान्छु नि त। त्यसैले अब यसलाई चाहिँ यसरी गरेर धुइधाइ गर्ने, अनि त्यसपछि दाल झान्ने, ए लसुन झान्ने, अनि त्यहाँबाट त्यत्तिकै यसलाई टमाटर लाएर सिठी हालिदिने, न त त्यत्तिकै हाल्दा पनि हुन्छ, पकाउँदा हुन्छ। त्यस्तै हो टिप्सहरू यसको, खासै केही गर्नु पर्दैन, नर्मली छ साथीहरू। आज चाहिँ म यसको दाल बनाएर खानेवाला भएँ साथीहरू। तपाईँहरूको ठाउँतिर पाउँछ भने, हाम्रोमा चाहिँ यसको बोट चाहिँ प्रशस्तै पाउँछ। पछि यसको मुन्टाहरू पनि बजारमा त कति महँगो भन्छ, तर हामी चाहिँ गाउँठाउँमा भएको कारणले छिमेकीहरूकोमा बोट छँदैछ, माग्यो खायो। गाउँठाउँमा बस्नुको फाइदा यस्तो छ, अर्ग्यानिक चिज खान पनि पाइने, फ्रीमा पनि पाइने। ल साथीहरू, मैले यो रेडी गरेँ। अनि त्यहाँ दाल अलिकति अलिक अघि नै भिजाइसकेको छु। अब यसलाई चाहिँ लसुन झानिदिने, बास भयो। हेर्दै गर्नु होला, मिठो हुन्छ। साथीहरू, मेरो दाल चाहिँ यत्तिको भयो, सजियनको मुन्टाको पत्ताको दाल। हेर्न सक्नुहुन्छ, मैले फाइनली दाल चाहिँ मेरो यत्तिको रेडी भयो। सिस्नो जस्तो देखिन्छ है, तर यो सिस्नो होइन, यो चाहिँ हो सजियनको मुन्टाको दाल बनाएको छु साथीहरू। सो यम्मी यम्मी हुनेवाला छ, हेर्दै गर्नुहोला। अब म सुँगुरको मासु पकाउँछु, मासु साथीहरू, अनि भेटौँला है साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ सुँगुरको मासु पनि पकाउँदैछु। दाल पाक्यो, सुँगुरको मासु अनि भात पकाउने, अनि त्यसपछिबाट खाने साथीहरू। यसरी म चाहिँ सादा तरिकाले पकाउँछु, हेर्दै गर्नुहोला। ल साथीहरू, मैले चाहिँ यसरी सुँगुरको मासु र आन्द्रा भुँडी यसरी एकैसाथमा पकाएर खाने निर्णय गरेँ आज चाहिँ है। तपाईँहरूलाई पनि फाल्टो फाल्टै भुट्नु अल्छी लाग्छ भने यसरी एकै ठाउँमा मिसाएर पनि खान सक्नुहुन्छ, बनाएर मिठो हुन्छ। आजको मैले सब्जी चाहिँ मैले यसरी बनाएँ साथीहरू। खानु मन लागेर चाहिँ मैले बनाएर खाएको धराने कालो बङ्गुरको मासु र आन्द्रा भुँडी। ल साथीहरू, अब म चाहिँ एकैचोटि पाकेपछि भेट्छु हजुरहरूलाई। फाइनली मेरो सब्जी चाहिँ पाक्यो होइन, कस्तो देखेछ त, खाउँ खाउँ मन लागेको देखेछ कि छैन? यस्तो हुन्छ है सुँगुरको मासु र आन्द्रा भुँडीको सब्जी तरकारी पाक्यो फाइनली गाइज। सो अब म चाहिँ खानाको लागि रेडी भएँ, तपाईँहरू पनि आउनुहोला। साथीहरू, मेरो आजको खाना चाहिँ रेडी भयो। मेरो खानामा रहेको छ दुईटा कभरे सुँगुरको मासु र मेथे, ए, खालि मेथे हुन्छ, आन्द्रा भुँडी, सजियनको दाल, मुन्टाको दाल, यहाँ रहेको छ सलाद। ल, मेरो थकाली खाना रेडी भयो साथीहरू, अर्ग्यानिक थकाली खाना म चाहिँ खाएँ। हजुरहरू चाहिँ इन्जोय गर्नु होला। ल साथीहरू, म चाहिँ खानापिना खाएर पनि मस्त एक निन्द्रा सुतेर, काम केही थिएन आज, आज फ्रीको दिन थियो, त्यही भएर खानाहरू खाएर अनि त्यहाँबाट एकछिन रेस्ट गरेर चाहिँ बिन्दास सुतिदिएको। भर्खर पो बिउजेछु म त, यस्तो गर्मी भएर उठेको त, अघि त शीतल भएको थियो, अहिले त चरक्क घाम लागेछ साथीहरू। अहिले चाहिँ घाम लागेर मस्त भइरहेछ, गर्मी गर्मी फिल भइरहेछ। र साथीहरू, म चाहिँ अब बाहिर जानुपर्ने हुन्छ। अब म फेरि सुतेर उठेर, यस्तो छ घाम, यहाँ स्याउ पनि सकिने बेला भइसकेछ। अब म चाहिँ फेरि सुतेँ होइन, सुतेँ, एक थाल भात खाएर सुतेँ, उठेँ। घाम कति साह्रो लागेको प्रभु, घाम, यो घाम केही गर्नु मन लागेन। अब फेरि सुतेर उठ्यो, एक थाल भात खायो अनि फेरि पचाउनु त पर्यो, अनि फेरि यसलाई खाने हो साथी, खाएर आजको जिन्दगी खाएर जाने भयो। अनि यसो आजको मेरो भिडियो टुक्रे टाक्रे यता भित्र शीतलबाट बाहिर निस्किँदा त कति साह्रो तातो, टुक्रे टाक्रे टुक्रे टाक्रे भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोला। अब यसलाई म काट्छु, काटी पनि सकेँ मैले। एप्पल चाहिँ खानुपर्ने हुन्छ, दिनमा एउटा एप्पल खायो भने हस्पिटल जानु पर्दैन भन्ने हामीले सुन्छौँ। मैले रोपेको लिची यत्रो भयो गाइज हो, यत्रो भयो, यहाँ एउटा छ। अनि यहाँ एउटा सायद यो जागेकै होला। अनि यहाँ छ छिमेकी आन्टीहरूको अङ्कलहरूकोमा बाख्रा, बाख्रा छ गाई, बाख्राले घाँस खाँदैछ। हेलो बाख्रा। तर यिनीहरूलाई पादे लहराको घाँस दिँदो रहेछ, पादे लहरा बनाइरहन्छ मान्छेले पादेको जस्तै। यस्तो छ आजको हाम्रो धरानको वेदर है साथी हो, खुल्ला आकाश, टिलिक्क घाम बादल टिङ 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 छ, दामी देखिरहेछ। र साथी हो, यस्तो टन्टलापुर घाममा चाहिँ म चाहिँ सुतेर उठेर फेरि खानातिर लागेँ साथीहरू। अब म चाहिँ एप्पल खानुपर्ने हुन्छ, यो शिरीषको चेरीको छहारीमा बसेर। यहाँ छ मेरो अर्को बिरुवा छ, यो चाहिँ हो अनारको बोट, आफै उम्रेको। अनि यता छ मेरो फुलबारी, उता छ मेरो थोत्रो स्कुटर, थोत्रै भए पनि तान चाहिँ बबाल छ। यो चाहिँ छिमेकीको कुखुराहरू यता आइपुग्छन्। अब फुल्न फुल्न लागेको छ फुलहरू, अब यो फुल्दा चाहिँ दामी देख्छ क्या। अब म चाहिँ यहाँनिर यो रुखको छहारीमा कति मिठो हावा आएको, घोडामा घाउ भएर बस्नु पनि मिल्दैन साथी हो, खानु पर्यो। एप्पलको यो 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 भाग चाहिँ खानु अरे भन्छ नि, यो भाग यस्तो यो केस्रा हुन्छ नि डह्रो खालके, अब त्यस्तो नफ्याल्नु अरे, यस्तो यस्तो यस्तोमा झन् भिटामिन हुन्छ अरे भन्छन् सबैजना अहिले युट्युबमा टिकटकमा डक्टर भनेको त मान्नु पर्यो। सुनेको कुरा त, सुनेको कुरा त लुज्जा भएर मैले पनि दाना मात्रै फ्यालेँ, खाइदिएँ। आहा हा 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 हा। अघि त गर्मी थियो, अहिले शीतल भयो हावा आएर। के गर्नु साथीहरू, अस्ति अस्ति साग भएर सास फेर्नु पाइएन, अहिले साग सक्यो, अल्छी लाग्छ काम गर्ने बानी भएर, ज्यादा काम भयो भने रिस उठ्छ। यस्तै जिन्दगी चल्दैछ।
यहाँ छ अभोकाडोको बोट पनि, यहाँ चेरीको बोट, यहाँ अभोकाडोको बोट को मुनि बसेर म चाहिँ एप्पल खाँदैछु साथी हो। यसै छ मेरो जिन्दगानी, जाउँ कहाँ जाउँ, जाने ठाउँ पनि छैन, कहाँ गएर भिडियो बनाऊँ, अल्छीले मर्नु भएको। कस्तो अल्छी लाग्दो दिन। यस्तो छ साथीहरू, ठुलो पानी पर्न लाग्यो, गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ। अहिलेसम्म घाम लागेर टाउको फुट्न लागेको थियो, टाउको दुखेर गर्मीले। अहिले फेरि घाम पनि लागिरहेछ, गाडाङ गुडुङ पनि गरिरहेछ, के हो के हो। देख्न सक्नुहुन्छ साथीहरू, अघि घाम लागेर टन्टलपुर भइरहेको मौसम देखाएको थिएँ मैले छिनको छिनमै, अनि फेरि अहिले यस्तो छ मौसम, देख्न सक्नुहुन्छ। आकाश कालो भइसकिसक्यो, धरतीलाई कालो बनाइसकिसक्यो, धरतीलाई छोपिसकिसक्यो। देख्न सक्नुहुन्छ हाम्रो धरानको वेदर आज यस्तो छ, पानी पर्न लागेको छ साथीहरू। म देख्दैछु साथीहरू, अघि चाहिँ चटक्क घाम लागिरहेको थियो, अहिले एक्कासी गाडाङ गुडुङ गरेर बादल लागिसक्यो, पानी मात्रै पर्नु बाँकी छ। पानी परेपछि झन् कति शीतल हुन्छ, तर गाडाङ गुडुङ चाहिँ गर्नु भएन नि, फेरि गाडाङ गुडुङ गर्यो भने चाहिँ नराम्रो हुन्छ। चरा बसिरहेको छ, यो चराहरू जातेर घरमा पानीले अहिले भिजाउँछ। गडगडाएर मन बढाएर हावाहुरी चलिरहेको छ। ए वाह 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 वाह, कति शीतल भयो, फाइनली शीतल भयो शीतल। यहाँ चाहिँ किवी फुल फुलेछ साथीहरू, कस्तो मिठो कलर, स्विट कलर। यो रोपेको होइन, आफै उम्रेको। यहाँ एउटा व्हाइट कलर, व्हाइट पिङ्क, दामी छ। मखमली फुल फुलिसक्यो। यो पनि रोपेको होइन साथी हो, आफै उम्रेको। यो चाहिँ बारीमा छ मखमली फुल। यो जङ्गलमा चाहिँ बाँदर आउँछ, बाँदर साथी हो। यो चाहिँ जङ्गल होइन, यो चाहिँ ओइलिने जग्गा हो, काका बडाहरूको पर्छ। बाँदर आउँछ, यहाँको मकै अस्ति अस्ति सबै लगेर खाइदिन्थ्यो। अलिकति घारी छ नि त, त्यही भएको कारणले मङ्कीजी आइपुग्नुहुन्छ अनि सबै खाइदिनुहुन्छ। गर्मी हुन थाल्यो, अघि हावा चलेर शीतल भएको थियो, फेरि गर्मी हुन थाल्यो साथीहरू। र यति भन्दै म चाहिँ मेरो भिडियोलाई मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। मेरो आजको भिडियो छोटो छ, घरमै अब बिहानदेखि उठेर होइन, कामहरू केही थिएन, सो भरि मैले बिताएँ, त्यसरी नै मैले छोटो भ्लग हाल्ने कोसिस गरेको छु। I hope मेरो युट्युब फ्यामिलीहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै म आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्नेवाला छु है साथीहरू। यति भन्दै मेरो युट्युब फ्यामिलीहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, बिन्दास रहनुहोला भन्दै आजलाई चाहिँ बाई बाई।